गर्नुहोस्, हामीलाई कृपा अनि अनुग्रह गर्नुहोस्। तपाईँ योग्य अनि महान परमेश्वर हुनुहुन्छ। Thank you, Lord. पवित्र आत्मा, तपाईँ नियन्त्रणमा हुनुहुन्छ। तपाईँ नियन्त्रणमा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको समय हाम्रो आत्मिक कानहरूलाई खोलिदिनुहोस् प्रभु, ताकि हामी तपाईँको अघि बढ्न सकौँ, दिनहुँ तपाईँ जस्तो हुनको लागि। Thank you. अब यो समय हामी तपाईँको अघि राख्छौँ। उपरान्त समय हामी तपाईँको अघि राख्छौँ, हामीलाई सहायता गर्नुहोस्। सारा प्रशंसा, इज्जत, महिमा हामी तपाईँलाई दिन्छौँ। पवित्र आत्मा, thank you. पिता येशू, तपाईँको निगाहको लागि धन्यवाद भन्दै येशू ख्रीष्टको नाउँमा, आमेन। Emmanuel Church.
Emmanuel.
हामी उहाँको वचनलाई स्ट्रेटली जानेछौँ, किन भन्दाखेरि हाम्रो इभिनिङ सेसन हाम्रो फेरि अनलाइन सर्भिस भएको कारणले गर्दा हामी टायर्ड हुन्छौँ। त्यस कारणले गर्दा यो ग्याप समयलाई हामी सबै कुरोलाई प्रबन्ध गर्नुपर्छ। हामी यो समय परमेश्वरको वचनतिर जानेछौँ, people of God. अनि हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि तपाईँले आफै आफूलाई एउटा शब्द दिनुहोस् कि आफ्नो छेउको मित्रलाई भन्नुहोस् कि म तपाईँलाई जज गर्न आएको होइन।
म तपाईँलाई जज गर्न आएको होइन।
न त म तपाईँलाई जज गर्दछु।
म तपाईँलाई जज गर्दछु।
तर म आफै आफैलाई जज गरिरहेको छु।
म आफै आफैलाई जज गरिरहेको छु।
परमेश्वरले
कारण परमेश्वरले
हामीलाई वचनमा यो भन्दछ,
हामीलाई वचनमा यो भन्दछ
कि हामीले एक अर्कालाई जज गर्नको लागि होइन,
कि हामीले एक अर्कालाई जज गर्नलाई होइन,
तर आफूले आफैलाई जज गर्न लागि।
तर आफूले आफूलाई जज गर्नको लागि।
हालेलुया।
आमेन।
Yes, people of God, हामी वचनमा जानुभन्दा अगाडि यो जानौँ कि हामी कसैलाई, people of God, परमेश्वरले हामीलाई जज गर्न कसैलाई पनि दिएको छैन। But what we need is परमेश्वरले हामीलाई आफै आफैलाई नै बनाएको अनि आफ्नो जीवनलाई निहालेको उहाँ चाहन्छ, people of God. Amen.
Amen.
Hallelujah.
Amen.
The book of Luke, chapter 8, 19 देखि हामी 21 सम्म पढ्दछौँ। We're gonna read only this word. Luke 1, sorry, Luke 8, 19 देखि हामी 21 सम्म हामी पढ्छौँ। अनि कसैले मत्ती 6 टर्न गरिराख्यो भने बादमा पढ्नेछौँ। Matthew 6 देखि, sorry, Luke 6. The book of Luke 6, 46 देखि हामी 49 सम्म पढ्नेछौँ, people of God. यो हामी बादमा पढ्नेछौँ। हामी अहिलेको लागि the book of Luke chapter 8, 19 देखि 21 सम्म हामी पढ्नेछौँ। हामी स्ट्रेटली परमेश्वरको वर्डमा गइरहेका छौँ। We have no time left in our hand. So we're gonna move straightly in the word of God. कसैले बाइबल पढिदिन सक्नुहुन्छ यो नेपालीबाट? Luke 8, 19 to 21.
उहाँका आमा र भाइहरू उहाँकहाँ आए र भिडले गर्दा उहाँको नजिक आउन सकेन। कसैले उहाँलाई भन्यो, "तपाईँका आमा अनि भाइहरू तपाईँलाई भेट गर्न इच्छाले बाहिर उभिरहेको छ।" तर उहाँले तिनीहरूलाई भन्नुभयो, "मेरो आमा अनि मेरो भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्दछ। आमेन।
फेरि एकचोटि।
उहाँका आमा र भाइहरू उहाँकहाँ आए र भिडले गर्दा उहाँको नजिक आउन सकेन। कसैले उहाँलाई भन्यो, "तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्न इच्छाले बाहिर उभिरहेको छ।" तर उहाँले तिनीहरूलाई भन्नुभयो, "मेरी आमा अनि
Now, तपाईँको हृदय अनि तपाईँले यदि नोटबुक चलाइरहेको छ, तपाईँले यो वर्डलाई अन्डरलाइन गर्नुहोस्। रिड।
उहाँले तिनीहरूलाई भन्नुभयो, "मेरी आमा अनि मेरो भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छ र त्यो पालन गर्दछ।"
Amen.
Amen.
That's all, people of God. अनि हामी उहाँको वर्डभित्र जानेछौँ, जुन चाहिँ वर्ड चाहिँ लिभिङ अनि स्पिरिट वर्ड हो। अनि people of God, we must remember one thing कि परमेश्वरले हामीलाई बोलाएको कारण चाहिँ टु बी फ्रुटफुल। हालेलुया।
Amen.
उहाँले हामीलाई फल लाग्दो हुनलाई बोलाएको हो। कारण किन भन्दा नोबडी वान्ट्स हाम्रो जिन्दगीहरूमा इफ तपाईँले कुनै पनि फल म्याङ्गोको बोटा रोप्नु भएको छ भने कसले पनि चाहँदैन कि मेरो घरमा म्याङ्गो चाहिँ नफलोस् तर रुख मात्रै फलोस्। हालेलुया। In the same way परमेश्वरको उद्देश्य अनि इच्छा हाम्रो जीवनमा यो छ कि टु बी फ्रुटफुल। हालेलुया।
Amen.
हामी फ्रुटफुल हुनको लागि, हामी फल लाग्दो हुनको लागि उहाँको इच्छा छ। किन भन्दा अनलेस we are fruitful, हामी जबसम्म फल लाग्दो छैनौँ तबसम्म हाम्रो जीवनको विश्वासीले परमेश्वरको आनन्दको समयहरूलाई कटनी गर्न कहिले पनि सक्दैन। That is why the world are facing, उनीहरू जीवनमा पैसा अनि सबै कुरो भए तापनि तर उनीहरूले आफ्नो लाइफलाई स्ट्रगल, आफ्नो लाइफलाई स्याड अनि उनीहरूको जीवनमा आफ्नो लाइफलाई दुःख अनि एन्जाइटी किन देखिरहेछ, इभन उनीहरूसँग पैसा भएर कारण किन भन्दाखेरि चाहिँ they have everything but उनीहरूको जीवन आनन्दित हुनु लागि they must be fruitful first. Hallelujah.
Amen.
अनि बाइबलले आज बिहान हामी विश्वासीहरूलाई यो कुरा भन्न चाहन्छ कि यदि विश्वासी परमेश्वरमा फ्रुटफुल हुनु हो भने हामी परमेश्वरको ख्रीष्टको परिवारको सदस्य हुन जरुरी छ। हालेलुया।
Amen.
परमेश्वर चाहन्छ कि उहाँको विश्वासीहरू फ्रुटफुल भएको, to become fruitful परमेश्वरको हृदय छ हाम्रो लागि। तर इन अर्डर हामी यदि फल लाग्दो व्यक्ति हुन छ भने हाम्रो जीवनहरूभित्र, कारण किन भन्दा चाहिँ तपाईँको गार्डनभित्र केवल आँप नफलेर आँपको रुख मात्र छ भने तपाईँ त्यो आँपको रुख लिएर तपाईँ खुसी हुँदैन। If you want to, तपाईँले यदि एप्पलको रुखलाई रोप्नु भएछ भने त्यसले यदि एप्पल फलाएन भने तपाईँलाई रुख देखेर केही पनि इम्पोर्टेन्ट खुसी लाग्दैन तपाईँको garden. But when a season come अनि जब एप्पलको रुखमा एप्पल फलिन्छ त्यति बेला मात्रै तपाईँको रुखको भ्याल्यु हुन्छ। People of God, Christians without being fruitful, हामी सही प्रकारको सही लाइफको आनन्दलाई खुसीलाई हामी कहिले पनि जिउन सक्दैन। एन्ड टु बिकम फ्रुटफुल, हामी यदि परमेश्वरको फल लाग्दो व्यक्ति हुन छ भने हामी ख्रीष्टको परिवारभित्र गाभेको मेम्बर हुन जरुरी छ। हालेलुया।
Amen.
Amen.
किन भन्दा जब परमेश्वरले, जब संसारले हामीलाई हेर्छ, they call us as a Christian, Christian हो भनेर। तर जब परमेश्वरले हामीलाई हेर्छ, परमेश्वरले हामीलाई as a child of God हेर्न चाहन्छ। हालेलुया। जब परमेश्वरले हामीलाई बोलाउँछ, परमेश्वरले हामीलाई एज अ क्रिस्चियन बोलाउँदैन।
Amen.
जब संसारले हामीलाई देख्छ, संसारले हामीलाई क्रिस्चियन भन्छ। तर जब परमेश्वरले, येशूले हामीलाई देख्छ, परमेश्वरले हामीलाई उहाँको छोराछोरीहरूलाई बोलाउनुहुन्छ। हालेलुया।
Amen.
Amen.
अनि यदि हामी परमेश्वरको मेम्बर, परिवारको सदस्य बनेको छैनौँ भने एउटा विश्वासी फ्रुटफुल हुन, फल लाग्दो हुन हामी कहिले पनि सक्दैनौँ, people of God. अनि कुनै पनि रुख यदि फल लाग्दो छैन भने त्यो रुखको भ्याल्यु कहिले पनि हुँदैन। हालेलुया।
Amen.
अनि यदि त्यो एप्पलको रुख तपाईँको गार्डनमा छ अनि यदि त्यो रुखले एप्पल फलेन भने तपाईँले त्यो रुखलाई इन्ट्रेस्ट दिनु हुँदैन, people of God. In the same way, परमेश्वरको निगाह अनि परमेश्वरको प्लान छ उहाँको विश्वासीहरू चाहिँ to become fruitful. Hallelujah. But to become fruitful, हामी फल लाग्दो हुन लागि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरको ख्रिस्टको परिवारको मेम्बर हुन जरुरी छ, people of God. Hallelujah. त्यस कारणले गर्दा जब लुक 8को 19देखि 21 जब हामीले नेपालीबाट पढ्यौँ, यसरी लेखेको छ कि त्यही मेरो आमा हो, त्यही मेरो दाजुभाइ हो जसले परमेश्वरको कुरालाई, वचनलाई पालन गर्छ अनि जसले सुन्दछ। अनि यदि हामी परमेश्वरको परिवारको सदस्य हुन भने हामीले परमेश्वरको आवाज, वचन सुनेर मात्र होइन, तर हामीले पालन गर्नु जरुरी छ। हालेलुया।
Amen.
As a Christians, हामी चर्च जाने व्यक्तिहरू हौँ अनि हामी परमेश्वरको वचन सुन्न सक्छौँ। हामी क्रिस्चियन हो, त्यस कारणले गर्दा हामी जहाँ पनि परमेश्वरको वचनलाई हामीले सुन्न पोसिबिलिटी हो, तर उहाँको वचनलाई, सुनेको वचनहरूलाई आज्ञा पालन गर्न चाहिँ परमेश्वरको छोराछोरीहरूले मात्रै गर्दछ। हालेलुया।
Amen.
बाइबल यसरी भन्छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञा पालना गर्दछ। हालेलुया।
Amen.
आजको बिहानी उहाँको आत्माले हामीलाई यो कुरा भन्नुहुन्छ कि not only hearing the word, सुन्न मात्र होइन उहाँको आवाज, तर उहाँको आवाजलाई, उहाँको वचनलाई सुनेर पालन गर्नु जरुरी छ। अनि हामी जब परमेश्वरको आवाज सुनेर हामी पालन गर्ने व्यक्ति हुन्छौँ, हामी परमेश्वरको परिवारको सदस्य बनिँदछ। किन भन्दा यहाँ यसरी भनिरहेको छ कि त्यही मेरो परिवार हो जसले परमेश्वरको वचनलाई सुन्छ अनि जसले उहाँको वचनलाई आफू पालन गर्दछ। हालेलुया।
Amen.
If we are a Christian, यदि हामी विश्वासी हो भने it is possible हामीले वचन हजारौँपल्ट सुनेको छौँ, कारण हामी चर्च जान्छौँ, हामी मिनिस्ट्रीहरूभित्र जाँदछौँ। बट यदि हामी परमेश्वरको परिवार हो भने जे परमेश्वरको वचन हाम्रो लागि बोलिएको छ, we will not only hear, हामी सुन्ने मात्र होइन, तर उहाँको आज्ञा पालन गर्ने व्यक्ति बनिँदछ। अनि हामी यसरी चाहिँ परमेश्वरको फ्रुटफुल, उहाँको फल लाग्दो व्यक्ति हुन सक्छौँ, people of God. Hallelujah.
Amen.
If you read in the book of Genesis, बाइबलमा हामीले उत्पत्तिको वचन पढ्यो भने जब परमेश्वरले आदमलाई बनाउनु भयो, परमेश्वरले भन्नुभयो कि बढ्दै, फल्दै अनि वृद्धि हुँदै जाऊ। किन भन्दा परमेश्वरले जहिले पनि परिवारलाई निर्माण गर्न चाहन्थ्यो। हालेलुया। आदमलाई परमेश्वरले के भन्यो भन्दाखेरि चाहिँ यो व्यक्ति एक्लो रहन चाहिँ सही होइन, यस कारण यो व्यक्तिको लागि चाहिँ हव्वा जुटाइदिनेछ। अनि जब हव्वा जुटाइदियो, परमेश्वरले भन्नुभयो जाऊ, बढ्दै वृद्धि, फ्रुटफुल हुँदै मल्टिप्लाई हुँदै जाऊ। किन उहाँले मल्टिप्लाई अनि फ्रुटफुल हुँ भनेको कारण किन भन्दा our God is a God of family. हाम्रो परमेश्वर परिवार बनाउने परमेश्वर हो। हालेलुया।
Amen.
अनि यदि हामी फ्रुटफुल हुन छ भने परमेश्वरको उपस्थितिमा, यदि हामी फल लाग्दो व्यक्ति बनिन छौँ भने, कारण किन भन्दा चाहिँ laughter doesn't mean that we have all money in our side. जोयफुलनेसको मतलब यो होइन कि हामीमा सबै कुराको धनको प्रशस्त हुनुपर्छ। कारण किन भन्दा if you see in this world, millionaire व्यक्तिहरू छ, तर they are unhappy. उनीहरूसँग हजारौँ धन छ, तर उनीहरूसँग राति निन्द्रा छैन, सुत्नु सक्दैन। सिम्पली because किन भन्दा चाहिँ यो आनन्द, यो फ्रुटफुल हुनु लागि we must become the part of God family. Hallelujah.
Amen.
So हामी कसरी परमेश्वरको वचन, हामी कसरी परमेश्वरको छोराछोरी हुन सक्छौँ? जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, नम्बर 1, अनि हामी पालन गर्ने व्यक्ति बनिन्छ। हालेलुया।
Amen.
तपाईँले मसँग भन्नुहोस्, उहाँको वचन सुन्ने व्यक्ति मात्र होइन,
उहाँको वचन सुन्ने व्यक्ति मात्र होइन,
तर हामी पालन गर्ने हुनु जरुरी छ।
तर हामी पालन गर्न जरुरी छ।
हालेलुया।
आमेन।
जब हामी चर्चभित्र आउँछौँ, जब हामी परमेश्वरको वचनलाई, बाइबललाई खोलेर हामी पढ्दछौँ या हामी सुन्दछौँ, everybody can do that, कारण हामी क्रिस्चियन हौँ। बट the question is, के हामी परमेश्वरको वचनलाई आज्ञा पालन गरिरहेछौँ? हालेलुया।
आमेन।
किन भन्दाखेरि चाहिँ हाम्रो फल लाग्दो जिन्दगी, फ्रुटफुलनेस जिन्दगी चाहिँ कहाँ छ भन्दा क्रिस्चियनिटीको लागि चाहिँ when you hear and obey his word. Hallelujah.
Amen.
Let us turn in the book of Luke 6.
हामी यो कन्फर्मेसन प्रुफ रिडिङमा हामी जान्छौँ। लुका 6को 46देखि हामी 49सम्म हामी पढ्नेछौँ।
मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो मकहाँ आउँछ, मेरो वचन सुन्छ र ती
फेरि फेरिदेखि जो म कहाँ आउँछ,
जो मकहाँ आउँछ, मेरो वचन सुन्छ, ती अनुसार गर्छ,
ओके, मेरो वचन सुन्छ, जो अनुसार पालन गर्छ,
त्यो कस्तो मानिस हो, म तिनीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जल प्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो, जसले जमिन मुनि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आयो, ठोकियो, तब त्यो घर तुरन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो।
आमेन।
आमेन।
यहाँ हामीलाई बाइबलले के इक्जाम्पल दिइरहेछ भने जो व्यक्तिले उहाँको वचनलाई सुनेर पालन गर्दछ, लिसनिङ एन्ड ओबेइङ, त्यो व्यक्ति चाहिँ आफ्नो घर चाहिँ चट्टानमाथि रकमा बसालेको जस्तै हो। यहाँ इक्जाम्पल दिइरहेछ। तर जो व्यक्तिले आफ्नो परमेश्वरको आवाजलाई सुन्छ अनि पालन गर्दैन, उनीहरूले पनि घर चाहिँ बनाएको हो, तर त्यो घर चाहिँ जब सर्कमस्टान्सेस अनि प्रब्लम आउँछ त्यो घरले टिक्न सक्दैन भन्नुभएको छ। आज हजारौँ व्यक्तिहरू क्रिस्चियनहरू परमेश्वरको जीवित परमेश्वरलाई मान्ने व्यक्ति पनि किन निराशित छ, किन स्याड छ? कारण किन भन्दाखेरि चाहिँ they are listening but not obeying his word. Hallelujah.
Amen.
किन विश्वासीहरू संसारको व्यक्ति चाहिँ चिन्तामा छ, ऊ आफ्नो जीवनमा सर्कमस्टान्सेसभित्र उनीहरू टुटिरहेछ, किन भन्दाखेरि they are listening but not obeying. Everybody can listen, अनि हरेक व्यक्तिले सुन्न सक्छ, तर आज्ञा पालन गर्ने व्यक्ति बाइबलले हामीलाई के उदाहरण दिइरहेछ भने त्यो व्यक्तिले आफ्नो घर त्यो चट्टानमा बसालेको छ, त्यो घर कहिले पनि लड्न सक्दैन। In the time of trouble हामी किन लडेका छौँ? किन भन्दा चाहिँ हामीले सुनेका छौँ तर आज्ञा पालन गरेको छैनौँ जे भन्दैछ वचनले। अनि हाम्रो सेफ्टीनेस केमा छ भन्दाखेरि when you obey his word. Hallelujah. हाम्रो आनन्द केमा छ भन्दाखेरि जब सुन्छ होइन, जब हामी सुनेर परमेश्वरको वचनलाई पालन गर्छौँ। Do you know people of God? जब तपाईँलाई अनि तपाईँको परिवारलाई फल खानु मन लाग्छ, फर इक्जाम्पल एप्पल खानु मन लाग्छ या म्याङ्गो खानु मन लाग्छ, तपाईँले बजारमा गएर रुख ल्याइदिँदैन, तपाईँले फल ल्याइदिन्छ। Do you know that? कसैले मेरो बाबालाई, मेरो नानीहरूलाई, इफ मेरो यहाँ छोरा अनि छोरीले मलाई बाबा मलाई एप्पल ल्याइदिनु भने मैले बजारमा गएर रुख ल्याउँदिनँ एप्पलको, म फल लिएर आउँछु। Do you know that? किन भन्दा चाहिँ स्वादिष्ट टेस्ट चाहिँ फ्रुटमा हुन्छ। अनि बाइबलले हामीलाई किन फल लाग्दो हुन भनेको छ? कारण किन भन्दा फलमा चाहिँ स्वादिष्ट हुन्छ। इभन फर इक्जाम्पल जब हामी स्कुल, प्राइमेरी स्कुलहरूमा पढ्दा थियौँ, हामीलाई टिचरहरूले सबभन्दा अगाडि आइडेन्टिफाई गर्ने के सिकायो भन्दा चाहिँ this is an apple, this is not a tree होइन। यो एप्पलको रुख हो भनेर चिनाएन हामीलाई, यो एप्पल हो भनेर चिनायो। Hallelujah.
Amen.
Hallelujah.
Amen.
Are you getting me, people of God?
Yes, amen.
अनि हामी परमेश्वरले हामीलाई यूहन्ना 15मा यो कुरा भन्छ, तिमी ममा रहनु अनि म तिमीमा रहन्छु, अनि जो व्यक्ति ममा रहन्छ त्यसले धेरै फल फलाउँछ भन्छ। भनेपछि हामी उहाँमा रहन कसरी सक्छौँ भन्दाखेरि चाहिँ when you hear and listen, obey the word of God. Hallelujah.
Amen.
हामी त्यति बेला फ्रुटफुल हुन सक्छौँ परमेश्वरमा जब हामी उहाँको वचनलाई सुनेर हामी पालन गर्ने व्यक्ति बनिन्छौँ। हाम्रो फ्रुटफुल लाइफ कति बेला बनिन्छ? When you start obeying his word. जब हामी परमेश्वरको आवाजलाई ओबे गर्न थाल्छौँ। हाम्रो सेफ्टीनेस कहाँ छ भन्दाखेरि जब हामी परमेश्वरको वर्डलाई सुनेर पालन गर्ने व्यक्ति बनिन्छौँ। हामी हरेक असफलतामा कसरी चाहिँ विजय बनिन सक्छौँ भने जब हामी सुनेर पालन गर्ने व्यक्ति बनिन्छौँ। That's a sacred part of our life. Hallelujah.
Amen.
सबले उहाँको आवाजलाई सुन्न सक्छ, कारण किन हामी क्रिस्चियन हो।
तर सबले उहाँको सुनेको आवाजलाई ओबे चाहिँ गर्न सक्दैन। किन भन्दा चाहिँ ओबेइङ लुसिफरले हामीलाई किन गर्न दिँदैन? कारण ओबेइङमा चाहिँ हाम्रो लागि चाहिँ फ्रुटफुल रहेको छ। He will never give us, allow us. परमेश्वरको वचनलाई आज्ञा पालन गरोस्, ओबे गरोस्। किन भन्दा चाहिँ त्यो व्यक्तिको लागि चाहिँ आज्ञा पालनभित्र चाहिँ परमेश्वरको फ्रुटफुल फल लुकेको छ। हालेलुया।
आमेन।
अनि बाइबलले भन्दा if unless तिमी ममा रहेनौ भने तिमीले फल फलाउन सक्दैन भनेको छ। The only secret हामी कसरी फल फलाउन सक्छौँ हाम्रो जीवनभित्र, जति बेला हामी परमेश्वरको वर्डलाई ओबे, उहाँको आवाजलाई सुन्ने मात्र होइन, तर हामी आज्ञा पालन गर्ने व्यक्ति बनिन्छ। हामी सबैजना सुन्न सक्छौँ उहाँको आवाजलाई। The world call us Christian, but God call us child of God. Hallelujah.
Amen.
जब तपाईँलाई कसैले तपाईँलाई वर्ल्डले चिन्छ, तपाईँ क्रिस्चियन हो भन्छ। जब परमेश्वरको नजरले हामीलाई हेर्छ, उहाँले हामीलाई not as a Christian but child of गडमा भनिरहेको हुन्छ। सो किन भन्दा चाहिँ अनलेस we become, जबसम्म हामी ख्रिस्टको भाग बनिँदैनौँ, हामी त्यति बेलासम्म फल लाग्न सक्दैन। अनि यो फल फलाउनको लागि you must listen and obey his word. Hallelujah.
Amen.
Hallelujah.
Amen.
अनि बाइबलले हामीलाई एक्जाम्पल दिइरहेको छ, those who listen and obey, जसले सुन्छ अनि पालन गर्छ, उसले आफ्नो घर त्यो चट्टानमा बसेको जस्तो। हुरी आउँछ, बतास आउँछ, तर त्यो घर लड्दैन। हाम्रो जीवनहरूमा जब डिस्ट्र्याक्सन आउँछ, प्रब्लम आउँछ, हाम्रो जीवनमा लडाइँहरू, हाम्रो जीवनमा हारहरू, च्यालेन्जेसहरू आउँछ, हामी किन लडिहाल्छौँ त्यहाँ? किन भन्दा चाहिँ हामी सुन्दैछौँ तर पालन गरेको छैनौँ उहाँको वर्डलाई। कुनै पनि व्यक्ति जब त्यो व्यक्तिले आवाज सुन्छ अनि आज्ञा पालन गर्दैन, इजिली हामी डिस्ट्र्याक्ट भइहाल्छौँ। जुनै पनि भुइँगडीभित्र, जुनै पनि च्यालेन्जेसले हामीलाई, भोलिको दिनको भविष्यले हामीलाई डर देखाएर हामी लडाइदिइहाल्छौँ। भोलिको भविष्यले म के गर्न आँटिरहेको छु त्यो चिजको चिन्ताले हामीलाई त्यो चिजले हामीलाई डिस्करेज पार्छ। Why it is because we are listening but not obeying his word. अनि परमेश्वरको इच्छा छ we must be fruitful. And how we can be fruitful? By obeying his word. Hallelujah.
Amen.
Hallelujah.
Amen.
Hallelujah.
Amen.
संसारमा यस्तो कोही पनि व्यक्ति छैन that no one to live unfruitfulness. हामी कसैलाई पनि अनफ्रुटफुल हुन छैन। हालेलुया। हामी कसैलाई पनि निराशा जिन्दगी, प्रब्लममा जीवित राख्न छैन। हामीले जानी जानी हाम्रो जीवनमा हामीले च्यालेन्जेसहरू, हामीले निमन्त्रण इन्भाइट गरेर हाम्रो जीवनमा प्रब्लम आओस् भनेर हामीले सोचेको होइन। It came, it will come. हामी जब संसारमा छौँ, तर के चिजले चाहिँ हामीलाई त्यो कुराबाट भिक्ट्री दिन्छ, हामीलाई विजय दिन्छ भन्दा चाहिँ ओबेइङ his word. जब हामी परमेश्वरको वचनलाई पालन गर्ने व्यक्ति हुन्छौँ। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
तपाईँले मसँग भन्नुहोस्, जब संसारले मलाई हेर्छ,
जब संसारले मलाई हेर्छ,
they call me like a Christian.
They call me like a Christian.
जब परमेश्वरले मलाई हेर्नुहुन्छ,
जब परमेश्वरले मलाई हेर्नुहुन्छ,
मलाई सन्तान भनेर गर्नुहुन्छ।
उहाँले मलाई सन्तान भनेर गर्नुहुन्छ।
Hallelujah.
Amen.
Hallelujah.
Amen.
So even in school हामीलाई एप्पल यो हो भनेर चिनाउँछ, एप्पलको रुख भनेर चिनाउँदैन। अनि तपाईँलाई याद छ पिपल अफ गड, हामी धेरैपल्ट यो कुरा मानिसलाई बताउन चाहन्छु, म को हुँ, मेरो जीवनमा मेरो भ्याल्यु के हो, मेरो पनि इम्पोर्टेन्ट छ। तर यदि तपाईँ फल लाग्दो अलरेडी छ भने तपाईँले बताउनु पर्दैन who are you, the people will recognize itself. संसारले इजी तपाईँलाई आइडेन्टिफाई गर्छ, तपाईँ को हो, तपाईँ ख्रिस्टमा। हामी यो प्रुफमा लागिरहेछौँ, म को हुँ वा मेरो आइडेन्टिटी के हो। तर do you know people of God, एउटा सानो नानीलाई पनि यदि त्यो रुखमा फल लागेको छ भने उसलाई चिनाइराख्नु पर्दैन यो आँपको रुख, उसले चिनिहाल्छ यो आँपको रुख। किन? फ्रुट छ। Is it true?
Yes.
Yes. एउटा सानो नानीले जसले रुख चिन्नै सक्दैन कुन चाहिँ यो रुख हो, तर यदि त्यो रुखमा एप्पल लागेको छ भने त्यो नानीले पनि बुझिहाल्छ यो चाहिँ रुख चाहिँ एप्पलको रहेछ। अनि यदि तपाईँ फ्रुटफुल व्यक्ति भयो भने तपाईँलाई बताउन पर्दैन संसार who you are, किन भन्दा तपाईँको फलले तपाईँलाई आइडेन्टिफाई गरिदिन्छ who you are in Christ. Hallelujah.
Amen.
Hallelujah.
Amen.
So आजको यो समय I just want to tell you one thing that हामी परमेश्वरले हामीलाई फ्रुटफुल हुन बोलाएको, we must be fruitful. अनि टु बिकम फ्रुटफुल हामी परमेश्वरको पार्ट हुन, उहाँको परिवारको मेम्बर हुनपर्छ। अनि अनि यदि हामी उहाँको परिवारको, ख्रीष्टको परिवारको मेम्बर हुन छ भने, what we want to do is listen and obey His word.
Amen.
Hallelujah. Hallelujah.
Amen, amen.
किन हामी डिस्ट्राक्सनको समयहरूमा हामी डिस्ट्र्याक्ट भइहाल्छौँ? किन च्यालेन्जेसको समयमा हामी लडिहाल्छौँ? Do you know, people of God, even तपाईँको परिवार अनि तपाईँको छेउको क्लोज मित्रताले पनि तपाईँलाई, म तपाईँलाई सपोर्ट गर्छु, तिमीलाई म जस्तो कुरा पनि सपोर्ट गर्छु भन्छ, तर जब च्यालेन्जेस आउँछ, इभन तपाईँको फ्रेन्ड अनि तपाईँको परिवार छेउमै हुन्छ, तर तपाईँको च्यालेन्जलाई बुझ्न सक्दैन। Do you know that? Have you ever analyzed? तपाईँले बुझ्नु, तपाईँले आफ्नो जीवनमा याद गर्न सक्छ, तपाईँको बाउ अनि तपाईँको आमा छेउमै होला, तर जुन चाहिँ च्यालेन्जेसमा तपाईँले देखिरहेको थियो जिन्दगी, इभन तपाईँको छेउमै बाउ आमा होला, यो तपाईँको फ्रेन्ड होला, तर इभन they could not त्यो सर्कमस्टान्सेसमा। किन भन्दा चाहिँ these are spiritual war, यो चाहिँ आत्मिक लडाइँ हो। अनि यो आत्मिक लडाइँ चाहिँ शरीर फ्लेसमा भएको व्यक्तिले जित्न सक्दैन, हामीलाई हेल्प गर्न सक्दैन। एउटा जुन चाहिँ स्पिरिचुअल वार हुन्छ, त्यो स्पिरिचुअल वार चाहिँ only can support us by spiritual person. त्यो चाहिँ को भन्दा येशू ख्रीष्ट। Hallelujah.
Amen.
So I want to encourage you, people of God. हामी सुन्ने व्यक्ति मात्र होइन, हामी उहाँलाई, उहाँको आवाजलाई पालन गर्ने व्यक्ति बनाउँ। यदि हामी जुनै पनि एरियामा विजयता हासिल गर्न हो भने।
Amen.
Hallelujah.
Amen.
हामी सुन्ने मात्र होइन। Do you know every people चर्चेसहरूमा यो कुरा टिच गर्छ, पढाउँछ उहाँको वचनलाई। अनि हामी सेमिनार मिनिस्ट्री कहाँ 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 जान्छौँ, हामीले परमेश्वरको आवाजलाई सुनेका पनि छौँ, नसुनेको होइन नि पिपल। अब हामी लड्ने कारण वचन नसुनेर होइन, हामीले सुनेका छौँ नि। या यदि हाम्रो जीवनमा हामीले यदि अहिले सोधिहाल्यो भने यो वचन कहाँ कहाँ लेखेको छ याद नहोला, तर यो वचनले के, यो वचन कहाँ कहाँ के के छ, many many people has memorized this word, memorize पनि छ यो वर्ड। कारण किन हामी चर्चमा, सेमिनारमा, मिनिस्ट्रीमा सबैको सुनेको छौँ, हामीले हजारपल्ट सुनेको छौँ, नसुनेको होइन। बट the reason हामी किन लडेका छौँ, नसुनेर होइन, we have not obeyed this word. हामीले त्यो सुनेको अवस्था पालन नगरेर। अनि किन भन्दा हाम्रो लागि सफलता चाहिँ सुन्नु होइन र पालन गर्नुमा छ।
Amen.
Hallelujah.
Amen.
If your father, तपाईँको बुबाले तपाईँलाई यसरी भने कि जाऊ म मार्केटबाट आउँछु, तिमीले खाना कुक गरेर राख, तर मैले कुक नगरेर चाहिँ मेरो ड्याडीको लागि चाहिँ मैले घर बढाउनु थालेँ भने मेरो बाबा घरमा आएर खुसी हुँदैन मलाई देखेर घर बढाउने। किन भन्दा चाहिँ मलाई मेन काम चाहिँ कुक गर्न दिएको थियो। Yes or no? Yes. हाम्रो बाबा, मेरो ड्याड कति बेला खुसी हुन्छ जब म बढाउँछु होइन, जब मलाई जे गर्न दिएछ त्यो कुरा गर्छु, कुक। सो मेरो मेन काम चाहिँ के हुनुपर्छ, मेरो ड्याड खुसी हुनु लागि कुक। अनि परमेश्वरको मेन हाम्रो जीवनमा मेन फोकस आज बिहानी हामीलाई उहाँले के गरिरहेको छ भन्दा ओबे। यदि तपाईँले गएर, हामीले गएर, now if you feed the poor, बेगर्सहरूलाई हामीले दियो अरे, हामीले गरिबीहरूलाई दियो, हामीले गस्पेल गर्दैछु जग्गा जग्गा गएर, but if you have not obeyed, तर हामीले यदि परमेश्वरको वचनलाई ओबे गरेको छैनौँ भने हामीले अर्कालाई सायद परमेश्वरको वचन बोलेर आशिष तुल्याउला, तर आफै चाहिँ आशिष हुन कहिले पनि सक्दैन। Do you know that? Hallelujah.
Amen.
Many time हामी जब अर्काको लागि प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाले अरूलाई काम गरिरहेको हुन्छ, तर मेरो आफ्नो प्रार्थनाले मलाई चाहिँ इन्करेज गर्न कहिले पनि सक्दैन। किन? धेरैपल्ट हामी अरूलाई उत्साहित विश्वासको कुरा गर्छौँ, उनीहरूको जीवनमा त्यो विश्वासले काम पनि गरिरहेको हुन्छ, तर जुन चाहिँ मुखबाट विश्वास निस्किँदैछ यही व्यक्तिलाई चाहिँ फेरि त्यो विश्वासले असर पनि गरेको हुँदैन। किन भन्दा चाहिँ ओबे, उहाँको वचन सुन्न मात्र होइन, तर बाइबलले हामीलाई पालन पनि गर्न भनिरहेको छ। जब येशू मिनिस्ट्रीभित्र थियो, जिजस, उहाँको वरिपरि डिसाइपल्सहरूले भने तपाईँको परिवार आएको छ, तपाईँको दाजुहरू आएको छ, तपाईँलाई भाइहरू तपाईँलाई भेट्नको लागि। येशूले कहाँ मेरो दाजु, कहाँ मेरो भाइ भनेन। गो टेल कि त्यही मेरो दाजु हो, त्यही मेरो भाइ हो, त्यही मेरो आमा हो जसले परमप्रभुको वचनलाई सुन्छ अनि पालन गर्छ भनेको छ। Hallelujah.
Amen.
If you call yourself as a child of God, यदि हामी आफै आफूलाई परमेश्वरको छोराछोरी भन्छौँ भने you will obey His word. हामी उहाँको आज्ञा पालन गर्छौँ। Yes, but I am praying, but are you obeying His word?
Yes, I'm fasting, but are you obeying His word? Yes, I'm going to church, but are you obeying His word? The sacred answer is in obeying. Hallelujah.
Amen.
So before I leave this stage, म तपाईँलाई एक कुरा भन्न चाहन्छु कि you must obey परमेश्वर तपाईँलाई के भनिरहेको छ। कारण किन भन्दा चाहिँ हामी जुन चाहिँ संसारमा छौँ, it is full of competition, number one. Number two, it is full of challenges. Number three, हरेक संसार हामी जहाँ जुन चाहिँ संसारमा छौँ, यो संसारमा केवल एउटा डिस्करेजमेन्ट अनि हार मात्रै छ। हालेलुया।
Amen.
अनि हामी यो संसारमा जिउँदा जिउँदा हामी फ्रुटफुल चाहिँ हुन सक्दैनौँ। तर if you want to be fruitful, यदि हामीलाई हुन छ भने यो संसारको बिचमा पनि, यो हरेक च्यालेन्जेस अनि संसारको बिचमा पनि, you must obey His word of God.
Amen. Amen.
Hallelujah.
Amen.
Hallelujah.
Amen.
तपाईँले आफूलाई भन्नुहोस्, म परमेश्वरको वचन सुन्ने मात्र होइन,
म परमेश्वरको वचन सुन्ने मात्र होइन,
तर उहाँको वचनलाई पालन गर्न जरुरी छ।
तर उहाँको वचनलाई पालन गर्न जरुरी छ।
कारण सुन्ने व्यक्ति
कारण सुन्ने व्यक्ति
अनि पालन नगर्ने व्यक्ति,
अनि पालन नगर्ने व्यक्ति,
त्यो व्यक्तिले घर चाहिँ बलुवामा बनाए जस्तै हो।
त्यो व्यक्तिले चाहिँ घर चाहिँ बलुवामा बनाएको जस्तै हो।
Yes, आजको बिहान उहाँको आत्माले हामीले कुरा भन्यो, are we obeying His word? That's important. Hallelujah.
Amen.
Not listening, are you obeying? हामीले के आज्ञा पालन गरिरहेको छौँ कि, यो चाहिँ इम्पोर्टेन्ट हो। Hallelujah.
Amen.
Do you know, मेरो जीवनको एउटा सेकेन्ड कुरा भन्न चाहन्छु, मेरो सक्सेस अथवा मेरो जोयफुलनेस म मानिसको शब्दमा डिटरमाइन गरेर कहिले पनि बस्दैन। Let me repeat you one more time. मेरो सक्सेस अनि मेरो क्षमता चाहिँ कुनै व्यक्तिले मलाई भन्दा या नभन्दा मलाई फरक पर्दैन, तर उहाँको वचनले मलाई जे भन्छ म त्यही। You know that. If somebody tell you among you people, मेरो बिचको कोही आफ्नो मान्छेले, अब मेरो फ्रेन्डहरूले मलाई भन्यो कि समथिङ कि तैँले ट्राई गर्दै गरेको कुरा तैँले सक्दैन, असफलता हुन्छ, it's very यो कम्पिटिसनको संसार हो। तर म त्यो वचनलाई के, त्यो वर्डलाई के गर्छु भने चाहिँ एकपट्टि म घरमा गएर बाइबलले के भन्छ एकपल्ट हेर्छु। किन भन्दा चाहिँ मलाई यदि बाइबलले भन्दैछ भने मलाई कुनै पनि संसारले मलाई कन्फर्म गर्नु पर्दैन। Do you know that? If God say, यदि परमेश्वरको वचनले भन्छ कि तँ चाहिँ परमेश्वरमा भिक्टोरियस भएको व्यक्ति हो, nobody has to teach me म भिक्टोरियस हो कि होइन। कुनै व्यक्तिको वर्ड, कुनै व्यक्तिको ब्याक सपोर्ट या कुनै व्यक्तिको शब्द मलाई इम्पोर्टेन्ट छैन। If his word says, it's finished. Finished. This is how I live my life. मेरो जिन्दगीमा यसरी जिउँछु। जब परमेश्वरको वचनले मलाई भन्छ भने तुरी भयो, म कुनै चिजलाई बुझ्दिनँ। यदि बाइबलले भन्छ कि तँ शिर हो, you are head, not the tail. But people tell me that life challenges छ, तैँले सक्दैन जित्नुको लागि। बट अब त्यो व्यक्तिको आवाजमा म सुन्दिनँ नि। तर बाइबलले भन्छ तँ चाहिँ हेड हो, but why should I think like a tail? मान्छेले मलाई जे पनि भने हामीले परमेश्वरको वचनलाई यसरी लिन जरुरी छ, people of God. अनि हामी त्यति बेला मात्रै फ्रुटफुल हुन्छ जब हामी परमेश्वरको परिवारमा गाभ्छौँ। यूहन्ना 15को वचन यसरी भन्छ, यदि तिमी ममा रहेनौ भने तिमी फल फलाउन सक्दैनौ भनेको छ। हालेलुया।
Amen.
Only going चर्चमा जाँदा it is not important कि हामी फ्रुटफुल हुन्छौँ। यस, हामी जानुपर्छ, बट the important is जहाँ हामी गएर सुनेका छौँ यो कुरालाई ओबे गर्न चाहिँ इम्पोर्टेन्ट छ उहाँको वचनलाई। Hallelujah.
Amen.
Hallelujah.
Amen.
If somebody, for example, if somebody say me, सामुएलले, सपोज स्थान, उसले मलाई यसरी भन्यो अरे, जो म फर इक्जाम्पल म एउटा कुनै चिजलाई ट्राई गर्दैछु, म गभर्मेन्ट जबलाई ट्राई गर्दैछु फर इक्जाम्पल, म एक्जामको लागि पढ्दैछु। अब मलाई मेरो फ्रेन्ड अथवा मेरो दाजुभाइले मलाई के भन्छ भने चाहिँ 99 लिने, 95 लिने अलरेडी व्यक्ति छ, तपाईँले ट्राई गरेर सक्दैन। You tell me.
99, 99 and 99 98हरू लाउने धेरै व्यक्तिहरू छ, तर तपाईँले सक्दैन।
या जब कुनै व्यक्तिले मलाई यो आवाज दिन्छ, what I'm trying, अब यो व्यक्तिको म आवाजलाई यदि सुन्यो भने म टोटल्ली डिस्करेज हुन्छु। बट म कसरी प्रुभ गर्छु भन्दाखेरि चाहिँ उहाँको वचनले मलाई के भन्छ।
Amen.
कारण किन भन्दा उहाँको वचनले जब मलाई कन्फर्म गर्छ भने कुनै व्यक्तिले मलाई कम्प्लिटनेस दिन पर्दैन। I know who I am. Sit down. Hallelujah.
Amen.
So before I leave, you take this in your heart. तपाईँको हृदयमा तपाईँ लिएर जानुहोस् कि we must be fruitful. परमेश्वरले हामीलाई फ्रुटफुल हुनको लागि नै बोलायो।
बट यदि हामी फल लाग्दो हुनु लागि two things are needed, listening and obeying his word. भनौँ त म सँगसँगै, मलाई परमेश्वरले फ्रुटफुल हुन बोलाएको हो,
मलाई परमेश्वरले फ्रुटफुल हुन बोलाएको हो, तर म फ्रुटफुल हुनका लागि सुन्न
तर म फ्रुटफुल हुनको लागि सुन्न अनि आज्ञा पालन गर्न जरुरी छ।
अनि आज्ञा पालन गर्न जरुरी छ।
That's all. Hallelujah. किन भन्दा चाहिँ तपाईँले आफ्नो घरको बाउलाई सुन्दैछ, तपाईँको परिवारलाई सुन्दैछ, how do you know that? I mean to say that यदि तपाईँले तपाईँको बाउ अनि आमा अनि परिवार अनि फ्रेन्डलाई, तपाईँको जो पनि व्यक्तिले तपाईँले लभ गर्छ भने त्यो लभ चाहिँ कसरी कम्प्लिट हुन्छ भन्दाखेरि जब तपाईँले त्यो व्यक्ति एकअर्काको कुरालाई आज्ञा पालन गर्छ। Is it true not? Yes. यदि कोही व्यक्ति छ जसले भन्छ कि म यो व्यक्तिलाई प्रेम गर्छु, तर यो व्यक्तिको कुरालाई म बुझ्दै बुझ्दैन, यो व्यक्तिको आवाजलाई मैले सुन्नै मान्दैन भने that's not called love. Hallelujah.
Amen.
Let's take एउटा एक्जाम्पल टेक गरौँ। Today we have youth so much, त्यस कारणले गर्दा म एक्जाम्पल टेक गर्छु। इफ हामी, फर इक्जाम्पल, यदि तपाईँको लाइफमा if you are एउटा कुनै पनि व्यक्तिसँग तपाईँ डेट गर्दैछ, त्यो व्यक्तिले 10 बजी आउनु ल भनेपछि अथवा तपाईँले यो ल्याइदिनु ल भनेर लिन्छ, 10 बजी आउनु ल भने आउँछ, अनि मलाई यस्तो खानु मन छ, मलाई यस्तो किनी ल्याइदिनु ल, ल्याइदिन्छ, पैसा होस् या नहोस्, you'll manage and bring. किन भन्दाखेरि चाहिँ love always complete with obeying. Hallelujah. प्रेम चाहिँ जहिले पनि ओबिडियन्ससँग कम्प्लिट हुन्छ। So just take this note in your heart. यो हृदयलाई तपाईँले तपाईँको हृदयमा नोट गरेर लानुहोस् कि जब एउटा विश्वासी लिसनिङ गर्छ, सुन्दछ अनि ओबेइङ गर्दछ, जब हामी सुन्छौँ अनि पालन गर्छौँ people of God, त्यति बेला हामी फ्रुटफुल हुन सक्छौँ। परमेश्वरले हामीलाई बोलाएको कारण, उहाँले हामीलाई चोजन गरेको कारण, not because यसरी नै जिन्दगी जिएर हामी वृद्धहरूमा मर्नको लागि, तर परमेश्वरले हामीलाई बोलाएको कारण किन भन्दा to be a fruitful person, to be a blessed person and to become this. हामीलाई यो कुरा हुनका लागि, आशिषित व्यक्ति, फल लाग्दो व्यक्ति हुनको लागि we must listen and obey. उहाँको वचनलाई सुन्न अनि पालन गर्न जरुरी छ। Let us, before I end, म अन्तिमचोटि यो वर्डलाई पढ्न चाहन्छु। Please read with me नेपालीबाट जेम्स। कारण किन भन्दाखेरि चाहिँ do you know, people of God, if there is no written things, हामी त्यो कुरा प्रुफ माग्नको लागि पनि सक्छौँ। किनभने चाहिँ यदि हामी इन्डिया गभर्मेन्टलाई पनि के कुरा लिगल्ली हामीलाई हासिल गर्न भने court through they ask for proof written. Hallelujah. त्यस कारणले गर्दा म तपाईँलाई यो रिटन वर्डलाई म प्रुफ गरिरहेको छु कि परमेश्वरको वर्डमा चाहिँ हामी फ्रुटफुल हुन सक्छौँ। जेम्स 1:22देखि पढौँ, 22 to 25 पढौँ बिस्तारै नेपालीबाट। Read.
तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
Did you listen that? यहाँ के भनेको थियो भन्दाखेरि चाहिँ जो व्यक्तिले सुन्छ वचन अनि पालन गर्दैन त्यो व्यक्तिले आफै आफूलाई धोकामा दिन्छ। तर जो व्यक्तिले सुन्छ अनि उहाँको वचनलाई पालन गर्छ, तल यसरी लेखिरहेको छ इङ्ग्लिसबाट, यसरी लेखेको छ, let me read for you.
तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा गरिहाल्दछ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
यहाँ यसरी के भनेको छ, whoever listen and obey his word, whatever he do, he will be blessed. See, रिटनले भनिरहेको छ, रिटन वर्डले बाइबलमा कि जसले सुन्छ अनि पालन गर्छ उसले जे गर्छ सबै कुरामा सफलता हुन्छ। हालेलुया।
This what I'm talking about. मैले यो कुरा बोलिरहेको छु कि जे गर्छ त्यसले सबै कुरामा त्यसले सफलता प्राप्त गर्दछ, त्यसले सबै कुरालाई प्रस्पेरिटीमा उदाउँदछ। किन भन्दाखेरि चाहिँ त्यो व्यक्तिले सुन्दैछ अनि पालन पनि गर्दछ। भनेपछि I'm giving you the key of the heaven. म तपाईँलाई स्वर्गको चाबी दिइरहेको छु। त्यो चाहिँ के भन्दाखेरि listen and be obey. Are you getting me?
Yes.
सुनौ अनि पालन गरौँ। यो चाहिँ एउटा की हो, जुनै पनि चिजलाई अनलक गर्न सक्छ। हामी फ्रुटफुल हुन सक्छौँ, हामी आशिष गर्न सक्छौँ। Hallelujah.
Amen.
So take this word. हामी जुन चाहिँ संसारमा छौँ, यो फुल्ली च्यालेन्जेस छ, फुल्ली कम्पिटेटिभ छ, फुल्ली दुःख छ, कष्ट छ। अनि यो बिचको भागमा पनि हामीलाई परमेश्वरले के ग्यारेन्टी दिइरहेछ भन्दा चाहिँ you can be still be fruitful. हामी अझै फल लाग्दो बनिन सक्छौँ। कसरी भन्दा listen and obey His word. Hallelujah.
Amen.
In Jesus' mighty name we pray.
Amen.
So आफ्नो जीवनमा तपाईँले यो कुरोलाई ख्याल गर्नुहोस्, people of God. अनि किन भन्दा चाहिँ वेनेभर जब हामी दोकानमा एप्पल फोन किन्न जान्छौँ, त्यसको दाम 1 लाख किन नहोस्, त्यसको दाम 55,000 किन नहोस्, बट एप्पल फोन भन्ने बित्तिकै ब्लाइन्ड ट्रस्ट किन्छ, विश्वास, अन्धविश्वास गरिकन। किन? एप्पल कम्पनी ब्रान्ड त्यो एउटा। हालेलुया। तर कुनै एन्ड्रोइड भने कुन चाहिँ फोन हो, स्मार्ट कुन चाहिँ फोन हो, यसको क्यापेसिटी यो, बट एप्पल भन्ने बित्तिकै एग्री टु स्पेन्ड त्यो पैसालाई। किन भन्दा चाहिँ त्यो कम्पनी, एप्पल कम्पनीको एउटा ब्रान्ड छ। In a symbol of God. यदि हाम्रो जिन्दगीमा हाम्रो फ्रुट, यदि हाम्रो जीवनमा you know कि हाम्रो जीवनमा फल लाग्दो हामी छौँ, हाम्रो जीवनमा फुल, we are fruitful. हामी यदि फल लाग्दो छौँ भने we are like same. हामीले आइडेन्टिफाई गर्नु पर्दैन who you are, what you are, हामी के हौँ। तर तपाईँको फलले तपाईँलाई रेकग्नाइज गरिदिन्छ तपाईँ चाहिँ को हो। हालेलुया।
Amen.
तपाईँको फलले तपाईँलाई बताइन्छ who you are, that's all. So we must be fruitful. उहाँले हामीलाई बोलाएको कारण ब्लेसेड, अनि उहाँले हामीलाई दिने कारण चाहिँ एउटा best person to come to you. यदि त्यो बेस्ट पर्सन तपाईँसँग आइपुग्नको लागि what it need, सुन्न अनि आज्ञा पालन गर्नु जरुरी छ। हालेलुया।
Amen.